नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा रहेको हेमजा भु.पु सैनिक कृषि सहकारी संस्था लिमिटेडको दोस्रो अधिवेशन तथा वनभोज कार्यक्रम शनिबार सम्पन्न भएको छ। दोस्रो अधिवेशनले झबिलाल सापकोटाको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति चयन गरेको छ। उपाध्यक्षमा बलराम पौडेल, सचिवमा सुरेश बहादुर सापकोटा, कोषाध्यक्षमा श्यामबहादुर कुँवर, सहसचिवमा शेरबहादुर कार्की चयन हुनुभएको छ। त्यस्तै अन्य सदस्यहरूमा कृष्णबहादुर सापकोटा, टेकबहादुर थापा, जीवन केसी, लक्ष्मी कुमारी कुँवर, कल्पना थापा र टेकबहादुर कुँवर चयन हुनुभएको निर्वाचन समितिका संयोजक जितबहादुर कार्कीले बताउनुभयो। त्यस्तै लेखा सुपरीक्षण समितिको संयोजकमा प्रेमबहादुर कार्की तथा सदस्यहरूमा कृष्ण प्रसाद श्रेष्ठ र चेतबहादुर भुजेल चयन हुनुभएको छ। कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा सदस्य जितबहादुर कार्कीले भन्नुभयो,
एक आपसमा सहकार्य गरेर मिलेर आय आर्जन गरेर लाभ लिनु हो। तर हामीले अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने सहकारीप्रति जनताहरूको चासो अलिकति नकारात्मक छ। सहकारी जसरी पनि नाफा कमाइदियोस् र हामीलाई बढीभन्दा बढी मुनाफा दिलाइदियोस् भन्ने चाहना धेरै सेयर सदस्यहरूको छ। हेम्जामा लगभग लगभग नभनौँ 20वटा सहकारी संस्थाहरू छन्। तीमध्ये 5वटा बचत ऋण सहकारी संस्थाहरू, केही कृषि सहकारी संस्थाहरू, केही व्यावसायिक सहकारीहरू छन्। धेरै सहकारीहरूको चाहिँ लक्ष्य नै कसरी हुन्छ बढी नाफा दिलाउने छ। र यो म पनि दुई तिनवटा सहकारीमा आबद्ध छु। त्यसमा मैले आफ्नो सहकारीमा जुन छु मेरो त्यसमा अलिकति छुट्टै भनाइ हुन्छ। सहकारी भनेको नाफा भनेको सहकारीले गराउने होइन कि नाफा बढी ब्याज लिएर बढी प्रिमियम लिएर नाफा बाँड्ने नभइकन सहकारी सदस्यहरूलाई जसले डिपोजिट गर्छ त्यसलाई ब्याज दिएर ब्याङ्कको भन्दा बढी ब्याज दिएर मुनाफा दिने हो र जसले ऋण लिन्छ त्यसलाई सहुलियत दरमा ऋण उपलब्ध गराएर त्यो ऋण लिने ऋणीहरूले आफ्नो व्यवसाय सञ्चालन गरेर त्यसबाट फाइदा गरेर नाफा लिनु नै एउटा सहकारीको मूल मर्म हो। तर हामी मात्र नभनौँ कि नेपालमा कुनै पनि सहकारीहरू अहिले त्यो अवस्थामा छैनन्। बढीभन्दा बढी अब ब्याज लिने, प्रिमियम लिने अनि सहकारी सेयर सदस्यहरूलाई बढी नाफा बाँड्ने चलन चलिरहेको छ। हाम्रो हेम्जामा अब अहिले धेरै सहकारी संस्थाहरूको ट्रेन्ड छ र त्यसमा पनि मैले त हजुरहरूको संस्थामा केही अध्ययन गर्ने मौका पाएको छु। यहाँबाट हुने जुन जति पनि कारोबारहरू छन्, मालपोतमा लगायतका कामहरू चाहिँ हेर्ने मौका पाएको छु। र हेम्जामा म हजुरहरू यहाँ आएर म यहाँ आएर प्रमुख अतिथि रूपमा बोलेर होइन कि सबैभन्दा राम्रो, सबैभन्दा सेयर सदस्यमुखी सहकारी भनेको मैले बाहिर पनि भन्छु, मेरो सहकारीहरू पनि भन्छु, हेमजा भु.पु सैनिक सहकारी हो। किनभने अब कुनै सहकारी संस्थाले अहिले 18%सम्म ब्याज लिएका छन्, हामीहरूले पनि लिएका थियौँ, अहिले केही घटायौँ। तपाईँहरूकोमा 14-15% अहिले लिइरहनु भएको छ। त्यस्तै गरेर सेवा शुल्क बाबत पनि न्यूनतम रकम छ, अन्य झन्झटहरू छैन। र यसमा अझै हजुरहरूले के गर्नुपर्छ भने यो कृषि सहकारी हो, कृषिका धेरै कार्यक्रमहरू आउँछन्, धेरै कार्यक्रमहरू सञ्चालन हुन्छन्। कृषिको नाममा विभिन्न यी झोले किसानहरू मध्ये भन्छु, झोले किसानहरूले विभिन्न एनजिओ आइएनजिओहरूसँग पैसा ल्याएर एक दिने कार्यक्रम सञ्चालन गर्छन्। रकम दुई चार पैसा, दुई चार सय रुपियाँ खाजामा खर्च गर्छन्। धेरै त्यसरी बचेको रकम आफूहरूले बाँडेर लिने गरेका छन्। मैले वडामा पनि यसको विरोध गरेकै छु। त्यस्ता कार्यक्रमहरूलाई मा हजुरहरूको पनि बढीभन्दा बढी सहभागी होस्। कृषि कार्यक्रम भनेको छ जो कृषिमा सामेलै छैन त्यस्ता व्यक्तिहरूलाई एउटै परिवारका 3-4 जना समावेश गराएर कार्यक्रम गराएका छन्। त्यसलाई हजुरहरूबाट पनि हामीबाट पनि निरुत्साहित गर्नुपर्ने देखिएको छ।
हेमजा भु.पु सैनिक कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष टेकबहादुर कुँवरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव सुरेश बहादुर सापकोटाले गर्नुभएको थियो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।